माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
होइन झार दाइ, के काम भने ए उहाँहरूको सङ्गत गर्नुपर्छ। यस्तो त के के
ओहो, के बगाएर ल्यायो हँ त्यो? पैसा बोरा ल्यायो कि क्या? आयो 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 आयो, के रहेछ त यो? हिँड्दा लान सकिँदैन।
ओ छोरालाई कहाँसम्म पुर्याइदेऊ?
त्यहीँ पर माथि दोबाटोसम्म पुर्याएँ मुख्य बा।
ए रोडसम्म पुर्याइदेऊ।
बल्ल बल्ल घर आइपुग्यो।
आज साँच्ची साधुरामको छोरो त आइपुगेको छैन त, हामीभन्दा छिटो आउने गरेर त पढाउनलाई किन हो साँच्ची?
त्यो औषधि खुवाएपछि त काम गर्ला नि केटोलाई।
भात खाएर गएको छोरो यस बेलासम्म आउँदैन, पानी लाएर त कहाँ गयो होला छोरो खै?
ओहो, 12 बजिसकेछ, यसो त आउनु पर्ने हो। यो कहाँ गयो त छोरो? हिजोदेखि खेतमा गएको आजसम्म आइपुगेन। म छोरोलाई खोज्न गएँ, तल कहाँ कहाँहरूतिर आएर बसेको छ कि।
ल ल ल, खोजेर ल्याउनु छोरालाई, तलतिर आएर बसे होला।
यति अब लसुन रोपे पनि झारले खान लाग्यो।
ओ कजी भाइ,
हजुर दाइ।
अनि मेरो छोरो हिजोदेखि पानी लाउन गएको थियो खेतमा, तिमी कहाँ आएको छ कि भनेर खोज्न हिँडेँ म।
ल दाइ, म कहाँ आए त हिजो बेलुकै घर आइहाल्थ्यो नि,
कहाँ गयो होला त त्यो?
म कहाँ त आएको छैन नि दाइ।
ए
यसो गाउँतिर कसै कहाँ बस्या छ कि?
ल, अब बुझ्नै पऱ्यो के गर्नु।
ल त्यो भाइ त कहीँ जाँदैन थियो गाउँतिर, आए पनि मै कहाँ आउँथ्यो, कहाँ गयो होला त? न खेतबाटै नआयो हो कि खेतबाट आएर नि अन्त गयो हो कि कहाँ गयो होला? अब गाउँतिर बुझेर आउँछन् अनि केही गरेर आएर हिँड्छ भने अनि म पनि जानु पर्ला खोज्न। यति झार चाहिँ ओखल्दै गर्छु।
होइन,
ओहो, कता साधुराम?
ए मेरो छोरो हिजो खेतमा पानी लाउनु गएको थियो, यसो तिमीहरू कहाँ आयो कि भनेर हेर्नु जानलाई।
ओहो, कहाँ आउनु नि सिमारी नि, कहाँ गयो त? बालक होइन त्यत्रो,
कहाँ गयो कहाँ गयो खोइ,
खोजी गर्नु पर्यो त फेरि।
अहिलेसम्म आइपुगेको छैन। ए यत्र नि आएको छैन।
छैन छैन, यता देखाएको छैन।
कहाँ कहाँ गयो त अब?
यस इमारी नि कहाँ गयो होला त?
खोइ अब बुझ्नै पर्ने के गर्नु। मेरो छोरो हिजो खेतमा पानी लाउनु गएको थियो, आजसम्म आइपुगेन।
हो र?
त्यही भएर खोज्न हिँडेको म।
अनि हिजो कतिखेर गएको?
हिजो बिहानै गएको।
बिहानै गएको?
अँ,
बिहान गएको भए त बेलुकासम्म आइपुग्नु पर्ने, अनि किन आएन त मरो?
आइपुग्नु पर्ने, आइपुगेन। खोइ किन किन।
ल त्यो राम्रोसँग बुझ्नु अन्त छ कि नभए पनि खोज्न जानुपर्ने हुन्छ।
ल नि त अब यसो लाइमेली गर्नु पऱ्यो साथीभाइहरूले, के गर्नु अब।
ल ल ल ल ल ल।
ल म यो लसुन झार उखालिरहेर मात्रै भएन, त्यो भाइ कहाँ गयो हो, एकचोटि घरमै गएर नबुझिकन भएन।
कहाँ गएछ त यो? पानी बनाउनु जाँदा कतै ढुङ्गा चिप्लेर लडेन यो? अब कहाँ खोज्न जाने अब खोइ। यसो गाउँतिर आएर बसेको छ कि भनेर गाउँतिर गएको, गाउँतिर पनि छैन कतै। कहाँ चाहिँ गयो होला त यो?
राजाराम दाइ, छोरा खोज्न जानुभयो, भेट्नुभयो त?
भेटिनँ नि भाइ मैले।
कहाँ गयो त त्यो?
कहाँ गयो कहाँ गयो खोइ।
अब खेतमा पानी लाउनु गएको मान्छे हिजै आउनु पर्ने।
नकोला यसो अब ढुङ्गा चिप्लेर लड्यो कि खोज्न जान पर्ने। लौ न भाइ के गर्ने होला अब?
ल अब दिउँसो खाना खाएर खोज्न जाउँछु।
लौ नि त लौ,
अब खोज्न त जानु पर्यो नि,
यसो साथी जाउँ नि त भाइ पनि, अब के गर्नु।
जाउँला नि त, जाउँला, खाना खाउँ अनि त्यहाँबाट जाउँला। ल दिउँसो म पनि अब लसुन गोड्दा गोड्दै यो कुरो खुल्दुली लाएर अब के रहेछ त भनेर घरमै गएर बुझ्छु भनेर आएको।
ल ल
अब तपाईँलाई बाटोमै भेट भयो। अब खाना खाएर तपाईँ पनि निक्लिनु, म पनि खाना खाएर निक्लिन्छु। अब म फर्किएँ त दाइ।
ल हुन्छ नि त भाइ, हुन्छ ल।
ल चाँडो जानुपर्छ है।
ल म नि अब निस्किन्छु ल।
गाउँतिर नगएर निकै दिन भयो, गाउँतिर हालखबर के कस्तो छ केही थाहा पनि छैन। अनि यो मोतेले के भयो आज यस्तो चाहिँ ससर गरेर आयो नि त, के भयो मोतेलाई?
त्यहाँ गाउँमा त साधुरामको छोरो हराएछ नि।
साधुरामको छोरो हराएछ
अँ साधुरामले छोरो हरायो भनेर सबैतिर खोज्दै हिँडिरहेको थियो।
हो र?
अँ यहाँ मुखिया बालाई केही थाहा छ कि भनेर आएको म त केही
ए मलाई त के थाहा छ, म गाउँ यहाँ घरबाट निस्केको पनि छैन, मलाई त केही थाहै छैन। ल कहाँ गयो त साधुरामको छोरो?
खोइ सबजना खोजिरहेछ, साधुराम पनि खोजिरहेछ, कता गएको हो भेटेको छैन खोजिरहेछ। अब मलाई त केही पनि थाहा छैन। अनि भेट बाटोमा त्यहाँ खोजिरहेछ, अनि आएर तै पनि मुखिया बालाई पनि थाहा छ कि यसो यस्तो कुरा भनेर आएको।
मलाई त के थाहा छैन, म घरबाट निस्केको पनि छैन, मलाई कसै के भनेको पनि छैन, मलाई त के थाहा छैन। ए साधुरामको छोरो हराएछ, अब कति गयो के गर्यो, अब त्यस अब छोरो चाहिँ त्यस्तै भए पनि बाउ चाहिँ त अलि अब हामीले भने मान्थ्यो, त्यो हाम्रो रहिदिने भन्नु पऱ्यो होइन। अब त्यसले पनि यसो लाइमिलाई यसो खोज्नुपर्छ कि त साधुराम छोरालाई। तिमी पनि गएर यसो नि यसो लाइमिलाई दायाँमा यसो खोज्दो खोज नि त, फेला पर्छ कि।
हुन्छ नि मुखिया बा, म यसो खोजाउँला नि त, तै पनि एकपल्ट मुखिया बालाई अब नसोधिकन के अब खोज्नु हिँड्नु भनेर आएको म हुन्छ नि त, म खोज्नु।
ए ल ल ल, जे होस् अब खोज्नै पऱ्यो नि, गाउँको चाहिँ मान्छे हो होइन। ल ल खोज खोज ल खोज, अब फेला पर्छ पर्दैन, अनि फेरि उनी खबर गर्नु।
हवस् त मुखिया बा, म लाग्छु।
ए ल ल ल ल ल। अनि कसरी हरायो त साधुरामको छोरो? अब केटी बच्चा पनि होइन, अब धेरै थोर पढेको पनि, पढाइ शिक्षा पनि, अब यसो गाउँमा दुई चारजनालाई पढाए पनि यताउति सबै गरिरहेको थियो। के गाउँमा चाहिँ अब के उपद्रव हुन आँट्यो, अब के भयो नि हुन आँट्यो, केही थाहा भएन।
बल्ल बल्ल आइपुग्यो देवीको थाना, मग मग धुपैको बासना। बल्ल बल्ल आइपुग्यो देवीको थाना, मग मग धुपैको बासना।
ल जागिर दाइ यहाँ गीत भनेर बसिरहेको रहेछ।
ए म त यहाँ कि आनन्द एक्लो महसुस गरेर आनन्दसित गीत भनेर बसिरहेको त बाबु।
अनि ल ल ल,
अनि कति कामले आइपुग्यो त भाइ?
ए म त्यहाँ मुखिया बा कहाँ गएको थिएँ, त्यही कुरो क्या अस्तिको त्यो सारामा छोरालाई कुटेर फालेको कुरो।
ए
अनि त्यो मुखिया बालाई केही थाहा छ कसैले आएर भन्यो भनेर गएको, थाहा रहन्छ मुखिया बालाई, कसैले पनि भनेको रहन्छ, थाहै रहन्छ नि,
अँ रहन्छ रहन्छ। छैन मुखिया बा घर छोडेर कहीँ नहिँड्ने, अब त्यहाँ अरू मान्छेले भन्न गएन होला, त्यही भएर थाहा नपाए होला नि है।
थाहा रहन्छ मुखिया बालाई। अब मुखिया बाले थाहा नभए ठिक हो। अब भन्न त मुखिया बाले अब गएर त्यहाँ खोज्न गएर खोज भनेर भन्नुभएको थियो। अब मुखिया बाले चाहिँ हुन्छ हुन्छ हस् हस् म गएर खोज्छु भनेर भन्ने, खोज्न हामी किन जाने खोज्न नै,
जाने कहाँ त्यस्तो हुन्छ हो बस।
अन्त खोज्नु नजाने हामी किन जाने त, बेकारमा खोज्न गइरहन्छ हामी। अब जागिर दाइ अब कता कहाँसम्म हो, अब घरतिर लाग्ने कि?
होइन म पनि अब घरतिरै लाग्नु पऱ्यो नि त बाबु है।
ल
यही हो तिम्रो त्यो हाम्रो कुराकानी।
अब लाग्ने हो नि त।
अब जाने बाबु, ल ल।
होइन, के हो यो केटोको ताल? अहिलेसम्म होसमा आएको छैन। मेरो औषधिले, यो औषधिले त ट्याक्कै काम गर्थ्यो त अरूलाई। धेरै नै दखल परे जस्तो छ। फेरि अब के गर्ने, मर्या पनि छैन। के हो त यो केटाको ताल? यो नाति बचिया कति चल्छ बाबु? ए बाबु उठ न, ए बाबु, नाम पनि थाहा छैन, कहाँको कसको छोरो पनि थाहा छैन।
म कहाँ छु?
कसले बाबु तिमीलाई यस्तो गरे? ल उठ उठ उठ, ल उठ। कहाँ कुन हो, कहाँ हो तिम्रो घर?
म कहाँ छु अहिले?
तिमी अहिले म कहाँ छौ? मैले बोकेर ल्याएर तिमीलाई उपचार गरिदिए। हेर यस्तो हालतको के गर्नु? कुन ठाउँ हो बाबु तिम्रो घर?
मेरो घर त झिसमिसे गाउँ हो। अहिले म कहाँ छु काका?
तिमी तिरमिरे गाउँमा छौ। म खेततिर गएको थिएँ, तिमीलाई कसैले खोलामा बगाइदिया रहेछ, अनि त्यो भएर मैले भेटेर ल्याएको बाबु। तिमी कसको छोरो हौ?
म साधुरामको छोरो हो। म खेततिर पानी लाउन गएको थिएँ। खेतमा मलाई दुई तिनजना मान्छे कपाल पाल्नेहरूले कुटेको थिए, धेरै कुटे। त्यो पछि त मलाई के नै थाहा नै भएन नि।
तिमीलाई बोरामा पोको बनाएर खोलामा हाल्दा रहेछन्। खोलाले बगाइरहँदा मैले फेला पारेर पाखा निकालेर ल्याएको हो बाबु। अब होस आयो। अब योभन्दा धेरै कुरा त नगरौँ। अब पल्लो गाउँको मुखिया अलि साह्रो कडा खालका छन्, मलाई पनि असर पर्छ बाबु, त्यसरी कुरा चाहिँ नगरौँ। अब तिमीलाई बिसुक भइहाल्यो, बिस्तारै घर जाऊ।
होइन, घर जाने होइन काका। अब म फेरि गाउँ गयो भने फेरि मलाई कुटेर अब फेरि मारेर फालिदिन्छन्। मारेर फाल्यो भनेर, मऱ्यो भनेर फालेर रहेछन्। हजुरले बचाइदिनु भयो, हजुरले धेरै धेरै धन्यवाद। अब म उता अब नेपालतिर जान्छु काका, म गाउँ जाँदिनँ, म बरु जान्छु। बचाइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल त बाबु, ल ल ल ल ल ल।
बरु बाउ परेन है।
ल बचाइदिनुको लागि धन्यवाद है हजुरलाई है।
ल ल बाबु ल, राम्रोसँग जाऊ, तर मेरो नाम चाहिँ नलिग है।
हस् हस्, ल यता आयो भने हजुरले पनि यता आएन भनिदिनु है।
ल बाबु ल ल। ओहो, यो केटोको टोपी र पटुका यहीँ छोडेर चाहिँ, ए बाबु पह पह लैजाऊ तिम्रो यो टोपी र यो पटुका लैजाऊ।
साधुराम मामा कता लानु भएको?
मेरो छोरो हिजोदेखि चाहिँ नि खेतमा पानी लाउनु गएको थियो, आजसम्म आइपुगेको छैन। खोज्न जाउँ भनेर लाए, लौनु भान्जाले देखाउनु भएको थियो कि
मैले त कहीँ पनि देखाएको छैन मामा। अल्लाह रे केटा हो भर्खरको, न केटी लिएर त भएन,
खोइ के भन्न सकिन्छ र। आमा चाहिँ त भन्थे मामाहरूभन्दा मुनाडाको केटी मागिदिउँ के त भन्थे, नै नै भन्थ्यो, हुँदैन भन्थ्यो। अब के बेर न
ल न त्यही केटी लिएर चाहिँ भाग्या हो मोरो, अल्लाह रे केटा हो।
न त्यतापट्टि लाग्यो कि न के थाहा,
बडो गाह्रो पऱ्यो। सोह्रै आना सही हो यो कुरा चाहिँ, केटी नै लिएर भाग्यो हुनुपर्छ।
अब के गर्ने होला त भान्जा अब।
यो कतै घरतिर कतै लिएर कसै कुनै मान्छे घरतिर नभन्नु है भनेर लुकाएर राख्यो होला। एक दुई दिन बाटो हेरौँ अनि खोज्न जाम्ला। ल लागौँ है त।
ल ल ल ल ल ल।
ओहो, ए मोते, यहाँ आऊ त भाइ, यहाँ यहाँ।
हजुर। होइन झार दाइ के भयो, किन आत्तिएर बोलाएको?
त्यही त साधुरामको छोरालाई त गाउँभरि छ्याप छ्याप्ती खोजिरहेका छन्, न मारेर फाल भनेर हो कि?
दर्शन हजुर, दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।